होकाइडो नेपाली समाजका श्रद्धेय अध्यक्षज्यू, होकाइडो नेपाली समाजका पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरू, होकाइडोवासी मेरा समस्त श्रद्धेय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम नेपालीहरूको महान सांस्कृतिक पर्व तीजको शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबै होकाइडोवासी मेरा नेपाली दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। तीजको यो महान पर्वले हामी प्रवासमा रहेका नेपालीहरूलाई, प्रवासमा रहेका विशेष गरी नेपाली दिदीबहिनीहरूलाई आफ्नो मौलिक संस्कार र संस्कृति, आफ्नो मौलिक कला र सङ्गीत, आफ्नो मौलिक धर्म र कर्म, आफ्नो मौलिक पर्व र परम्परा र आफ्नो पोसाक र पहिरनको संरक्षण र सम्वर्धन गर्न प्रेरणा र हौसला प्रदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। होकाइडो नेपाली समाजको स्थापनाको सुखद खबरले म अत्यन्त हर्षित र गौरवान्वित भएको छु। होकाइडो नेपाली समाजको स्थापना पश्चात होकाइडो र त्यस वरपर रहनुहुने समस्त मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बीच एकताको भावना अभिवृद्धि गर्न, सहकार्यको भावना अभिवृद्धि गर्न, दुःख सुखमा, भर अभरमा, कष्ट र सङ्कटमा एकजुट हुन, एक अर्कालाई सहयोग जुटाउन यस समाजले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। हरितालिका तीजको यो महान पर्वमा होकाइडो नेपाली समाजको तत्वावधानमा यो जुन समारोह होकाइडोमा आज आयोजना हुँदैछ, त्यसले पनि होकाइडोवासी मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट हुँदै हुनुहुन्छ, एकताबद्ध हुनुहुन्छ र एक अर्कामा दुःख सुखमा सहयोग गर्ने भावना र सहभावना प्रतिबिम्बित गरिरहनु भएको छ भन्ने मेरो विश्वास रहेको छ। तीजको यो अवसर छ, रमाइलो गर्ने, सबैसँग भेटघाट हुने यो अवसर यो समारोहले जुटाएको छ। यस अवसरमा म समस्त होकाइडोवासी मेरा श्रद्धेय दिदीबहिनीहरूलाई दुई तिनवटा साना कुराहरू म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, हामी प्रवासमा बसेको भए तापनि, जापानको यो प्रवासी भूमिमा रहेको भए तापनि आफ्नो मौलिक धर्म, आफ्नो मौलिक संस्कार र संस्कृति, आफ्नो कला र सङ्गीत, आफ्नो नेपालीपन र आफ्नो नेपाली मन जोगाउनुपर्छ र जगाउनुपर्छ भन्ने भावना सधैँ राखिरहनुहोस् भन्ने पहिलो अनुरोध गर्न चाहन्छु। र दोस्रो, दिदीबहिनीहरू एकजुट हुनुहोस्। दिदीबहिनीहरूलाई आपद विपद पर्दा, कष्ट र सङ्कट पर्दा भर अभरमा दिदीबहिनीहरूले नै सहयोग गर्नुहोस् पहिलो, र त्यसमा आफ्ना दाजुभाइ तथा अरू युवकहरूले पनि हजुरहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मेरो विश्वास रहेको छ। र यस अवसरमा मेरा होकाइडोवासी समस्त दिदीबहिनीहरूलाई आफ्नो स्वास्थ्यको ख्याल गर्न, आफ्नो इज्जतको ख्याल गर्न, आफ्ना छोराछोरीहरूको ख्याल गर्न र यो देशमा बसेर पनि आफ्नो जननीलाई, आफ्नो जन्मभूमिलाई सधैँ सम्झिरहन, सधैँ स्नेह गर्न र सम्मान गर्न म हार्दिक अनुरोध गर्दछु। र आज नेपालको अर्को महान सांस्कृतिक पर्व कुशे औँसीको सुखद संयोग पनि परेको छ। कुशे औँसीको यस पावन अवसरमा म समस्त होकाइडोवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। हजुरहरू मार्फत नेपालमा रहनुहुने हजुरहरूका पूज्यवर बुवाज्यूहरूको पनि सुस्वास्थ्य, दीर्घायु र शतायुको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र अन्तमा होकाइडोवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकताबद्ध हुनुहोस्, एक हुनुहोस्, एकजुट हुनुहोस्। होकाइडोवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको एकता, सहकार्य र समन्वयले जापानको समस्त नेपाली समाजलाई पनि सधैँ हौसला र प्रेरणा प्रदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। र यसै अवसरमा हामीले गत वर्ष नेपाली राजदूतावासले होकाइडोवासी मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राहदानी र कन्सुलर सेवा प्रदान गर्ने कार्यक्रम राखेको थियो। त्यस अवसरमा त्यो राहदानी र कन्सुलर सेवा प्रदान गर्ने राजदूतावासको कार्यक्रमलाई होक्काइडोवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग, समन्वय र सहकार्य रहेको थियो। विशेष गरी होक्काइडोका अग्रज समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरूको नेतृत्व र सहयोग हामीले प्राप्त गरेका थियौँ। यस अवसरमा नेपाली राजदूतावासको तर्फबाट म समस्त होक्काइडोवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो सहयोगको लागि, त्यो सहकार्य र समन्वयको लागि हार्दिक आभार र आदर प्रकट गर्न चाहन्छु। र आगामी वर्ष पनि हामी नेपाली राजदूतावासको घुम्ती सेवा लिएर हजुरहरूलाई सेवा प्रदान गर्न फेरि आउनेछौँ भन्ने वचनबद्धता पनि प्रकट गर्न चाहन्छु। समस्त होक्काइडोवासी मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद। नमस्कार।